7 गते वैशाख 2026मा घटेको यस घटनाको मुख्य विवरण यस प्रकार छ। मुख्य घटना: अमेरिकी संघीय एजेन्टद्वारा गोली प्रहार। अमेरिकाको इमिग्रेसन अध्यागमन एजेन्टहरूले 37 वर्षीय अमेरिकी नागरिक रेनी गुडलाई उनको कारभित्रै गोली हानी हत्या गरे। घटनाको क्रम: एजेन्टहरूले उनलाई कारबाट बाहिर निस्कन आदेश दिएका थिए, तर उनले कार अगाडि बढाउन खोज्दा एक अफिसरले गोली चलाए। त्यसपछि कार एउटा पोलमा ठोकिएर रोकिएको थियो। सरकारको दाबी: ट्रम्प प्रशासनका अधिकारीहरूले रेनीले एजेन्टहरूलाई कारले किच्न खोजेको र यो घरेलु आतंकवादको कार्य भएको दाबी गरेका छन्। विरोध: रेनीका परिवार र मिनियापोलिसका मेयर लगायत स्थानीय अधिकारीहरूले यो दाबीलाई अस्वीकार गरेका छन्। उनीहरूले यसलाई सुरक्षा निकायको ज्यादती भनेका छन्। तनावको स्थिति: यो घटना त्यही सहरमा भएको हो जहाँ सन् 2020मा जर्ज फ्लोइडको प्रहरी नियन्त्रणमा मृत्यु भएको थियो। घटनापछि सहरमा व्यापक विरोध प्रदर्शनहरू भएका छन्। प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिन विशेष अपरेसन युनिट परिचालन गरिएको छ। अहिले मिनियापोलिसका नागरिकहरूले न्यायको माग गर्दै प्रदर्शन गरिरहेका छन्।